बालेन एक्सन टिममा आएका छौँ के, बालेन एक्सन टिम भन्छ नि त्यो हामीले पहिला हो एकदम।
त्यही भएर तपाईँले सडक विभागलाई नै स्किप गरिदिनु भयो।
अब सडक विभागलाई बालेनकै टिमबाट चाँडोभन्दा चाँडो फास्ट ट्र्याकमा जाओस् भन्ने हिसाबले नै हामी काठमाडौँ महानगरपालिका प्रमुखलाई चाहिँ यो कुरा जानकारी गराउनु पर्यो भनेर आएका हौँ।
बालेन शाह मेयरज्यू कहाँ उपस्थित भएका हौँ र हामीले चाहिँ थाहा छैन त्यहाँ सुरक्षाको कारणले आकाशे पुल निर्माण गर्न नसकिने परिस्थिति हुन्छ, त्यसैले अन्डरग्राउन्ड सबवे बनाउनु पर्छ भन्ने खालको चाहिँ त्यहाँ काठमाडौँ महानगरपालिकाका सम्बन्धित विषयका विज्ञले हामीलाई जानकारी दिनुभयो। हामीले त्यो कुरालाई ठिक छ भन्यौँ, तत्कालै गर्ने, त्यो गरिएन भने त्यहाँ ठुलो जनधनको क्षति हुने अवस्था छ भनेर उहाँहरूले पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुभयो र उहाँहरूले हामीलाई आश्वस्त पार्नुभयो कि सकेसम्म महिना दिन भएन पनि 2 महिनाभित्र यो प्रविधि मार्फत हामी त्यहाँ चाहिँ जेब्रा क्रसिङमा चाहिँ हामी व्यवस्थित गर्छौँ र त्यसका लागि चाहिँ यो हामीले चाहिँ पेलिकन क्रसिङ भनेको नेपालकै सबभन्दा पहिलोचोटि त्यहाँ प्रयोगमा आउँछ भन्ने कुरा उहाँहरूले जानकारी दिनु। काठमाडौँ जिल्ला अदालतको बिल्डिङ वारी र पारी दुईतिर भएको उत्तर र दक्षिणतर्फ, उत्तरतर्फको अदालतबाट दक्षिणतर्फ जाँदा त्यहाँ विशेष अदालत र वन कार्यालय लगायतका ठाउँहरू रहेका र त्यहाँ चाहिँ बारम्बार दुर्घटना हुने र कैयौँ नागरिकहरूले चाहिँ त्यहाँ चाहिँ अकालमै जीवन मरणमा पुग्नु परेको अवस्था दृष्टिगत गरी यहाँ चाहिँ तत्कालका लागि कुनै चाहिँ ट्राफिक लाइटको व्यवस्था गर्नु पर्यो वा भएन भने चाहिँ लामो समयको अन्तरालका लागि चाहिँ अन्डरग्राउन्ड ब्रिज या स्काई ब्रिज, आकाशे पुल या अन्डरग्राउन्ड बाइपास बनाउनु पर्छ भन्नका लागि चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख समक्ष हामी चाहिँ निवेदन पत्र लिएर आएका हौँ। हिजै मात्र काठमाडौँ जिल्ला अदालतका कर्मचारी चाहिँ त्यहाँ सिकिस्त अवस्थामा बिरामी हुनुहुन्छ, पटक पटक त्यहाँ भइरहेको छ, लामो भिड त्यहाँ वारिपारी गर्ने अवस्था छ। त्यसका लागि नेपाल बारले बोलेन, चाहिँ अदालतले बोलेन, त्यसका लागि कसैले पहल गरेन। आम नागरिक, सर्वसाधारण र कानुन व्यवसायी तथा कर्मचारी आवत जावत गर्ने ठाउँ चाहिँ असहजता सिर्जना भएका कारण स्वतन्त्र कानुन व्यवसाय मञ्च सिङ्गो सङ्गठन चाहिँ यहाँ चाहिँ बालेन शाह मेयरज्यू कहाँ उपस्थित भएका हौँ र हामीले चाहिँ थाहा छैन त्यहाँ सुरक्षाको कारणले आकाशे पुल निर्माण गर्न नसकिने परिस्थिति हुन्छ, त्यसैले अन्डरग्राउन्ड सबवे बनाउनु पर्छ भन्ने खालको चाहिँ त्यहाँ काठमाडौँ महानगरपालिकाका सम्बन्धित विषयका विज्ञले हामीलाई जानकारी दिनुभयो। हामीले त्यो कुरालाई ठिक छ भन्यौँ र हामीले चाहिँ ट्राफिक लाइटको कुरा गर्दा उहाँहरूसँग गम्भीरतापूर्वक छलफल भयो। उहाँहरूले पनि यो कुरालाई गम्भीरतापूर्वक लिनुभयो र उहाँहरूले अहिले अलि आधुनिक प्रणालीको नेपालमा नभएको अन डिमान्ड पेलिकन क्रसिङ चाहिँ जडान गर्ने चाहिँ उहाँहरूले कुरा गर्नुभयो र यो तत्कालै गर्ने, त्यो गरिएन भने त्यहाँ ठुलो जनधनको क्षति हुने अवस्था छ भनेर उहाँहरूले पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुभयो र उहाँहरूले हामीलाई आश्वस्त पार्नुभयो कि सकेसम्म महिना दिन भएन पनि 2 महिनाभित्र यो प्रविधि मार्फत हामी त्यहाँ चाहिँ जेब्रा क्रसिङमा चाहिँ हामी व्यवस्थित गर्छौँ र त्यसका लागि चाहिँ यो हामीले चाहिँ पेलिकन क्रसिङ भनेको नेपालकै सबभन्दा पहिलोचोटि त्यहाँ प्रयोगमा आउँछ भन्ने कुरा उहाँहरूले जानकारी दिनुभयो।
मेयर बालेन्द्र शाहसँग पनि प्रत्यक्ष तपाईँले भेट्नुभयो?
प्रत्यक्ष मेयर बालेन शाह भन्दा पनि के हो भने त्यहाँ उहाँको चाहिँ सचिवालय सम्पूर्णले हामीलाई सहयोग गर्यो, सम्बन्धित विज्ञहरू उपस्थित हुनुभयो। मेयर बालेन शाहकहाँ हाम्रो निवेदन पुग्यो, उहाँले चाहिँ त्यो विषयमा के गर्न सकिने भन्ने कुरामा सम्बन्धित विज्ञहरूलाई बोलाएर उहाँहरूले चाहिँ आपसमा छलफल गर्नुभयो र त्यो कुराले चाहिँ उहाँहरूले चाहिँ कर्मचारीहरूलाई सहजतापूर्वक यो निवेदन अगाडि बढाउनका लागि चाहिँ निर्देशन पनि दिनुभयो।
अनि जस्तै सडक विभागतिर जानुभयो कि सडक विभागले गर्ला नि त यो काम?
होइन, सडक विभागलाई हामीले चाहिँ निवेदनमै सडक विभागलाई बोधार्थ दिएका छौँ र काठमाडौँ जिल्ला अदालतलाई पनि बोधार्थ दिएका छौँ र उहाँहरूले के भन्नुभएको छ भने आजभोलि नै सडक विभाग र सम्बन्धित निकायको पूर्व स्वीकृतिका लागि हामी पत्रचार गर्छौँ, त्यसका लागि स्वतन्त्र कानुन व्यवसाय मञ्चले पनि सहयोग गरोस् भन्ने उहाँहरूले भन्नुभएको छ।
महानगरपालिकासँग समय लिएर हामीले यो ज्ञापन पत्र बुझाउन आयौँ। ज्ञापन पत्र नि नभनौँ, यसलाई एउटा निवेदन भनौँ। अब त्यो अरनिको हाइवेमा पर्ने त्यो चाहिँ ठाउँ जिल्ला अदालत वारी र पारी भएको र 4-5वटा चाहिँ जिल्ला अदालतका पनि इजलासहरू पारिपट्टि भएका हुँदा त्यहाँ चाहिँ कर्मचारीले बोरामा त्यो मिसिलको त्यो थान थान बोकेर चाहिँ वारिपारी गर्नुपर्ने अवस्था भएको हुँदा त्यहाँ धेरैजसो चाहिँ कर्मचारीहरू दुर्घटनामा पर्ने, त्यसै गरी वकिलहरू पनि अब हतारमा रसमा हुन्छ काम त, अफिस टाइमको काम त्यो रसमा गर्दाखेरि चाहिँ त्यो दुर्घटना हुने र त्यो चाहिँ बाइक पनि कुदाउने ठाउँ, बाइक स्पिडमा चाहिँ हिँड्ने ठाउँ, गाडीहरू स्पिडमा हिँड्ने ठाउँ भएको हुनाले यसको हामीले पहिलादेखि नै उ गरेका थियौँ होइन। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर हामीले एउटा सोच बनाएका थियौँ। हाम्रो यो मञ्चमा पनि पटक पटक हामीले यसलाई छलफलको विषय बनाएका थियौँ। हामीले जसरी अव्यवस्थित तरिकाबाट जिल्ला अदालतभित्र रहेको क्यान्टिनको लागि हामीले काम गऱ्यौँ, त्यसै गरी यसलाई पनि हामी कसरी व्यवस्थित गर्ने भनेर लाग्दा हामीले बुझ्दै जाँदा सडक विभागभन्दा पनि महानगरको कार्यक्षेत्रभित्रको यो सडक भएको हुँदा महानगरको कार्यक्षेत्रभित्र महानगरलाई नै हामीले चाहिँ यो कुरा जानकारी गराउनुपर्छ भन्ने लागेर हामी सबै साथीहरूले निर्णय गरेर हामीले यहाँ चाहिँ यो निवेदन दिन आएका हौँ र एकदम सौहार्दपूर्ण तरिकाबाट उहाँहरूलाई हामीले जानकारी गरायौँ। उहाँहरूको विशेषज्ञ टोलीमा चाहिँ एकजना यातायात विज्ञ हुनुहुँदो रहेछ प्रशान्त खरेल, उहाँले पनि म एकदमै यो विषयमा पहिलादेखि नै मलाई चाहिँ लागेको थियो केही गर्न पाए हुन्थ्यो भने जस्तो उहाँले उ गर्नुभयो र हामीले यो लगेपछि झन् उहाँ चाहिँ प्रसन्न हुनुभयो र उहाँले भन्नुभयो हामी कमसेकम 1 देखि 2 महिनाभित्र हामी त्यहाँ बत्ती राख्ने कामहरू हामी गराउँछौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो, एकदम धन्यवाद भनेर पठाउनु भएको छ। स्थिति यो छ।
जसरी तपाईँहरूलाई चाँडोभन्दा चाँडो नै यो हुन्छ भने यो नेपाली संयन्त्र, नेपालको यो जुन कर्मचारी तन्त्र यो यति चाँडो गर्छ भने तपाईँ विश्वास गर्नुहुन्छ?
हुनुहुन्छ यहाँ त्यहाँ
त्यही भएर हामी बालेन एक्सन टिममा आएका छौँ के बालेन एक्सन टिम भन्छ नि त्यो हामीले पहिला हो एकदम अब सडक विभागलाई बालेनकै टिमबाट चाँडोभन्दा चाँडो फास्ट ट्र्याकमा जाओस् भन्ने हिसाबले नै हामी काठमाडौँ महानगरपालिका प्रमुखलाई चाहिँ यो कुरा जानकारी गराउनु पर्यो भनेर आएका हौँ।
त्यही भएर तपाईँले सडक विभागलाई नै स्किप गरिदिनु भयो, तर तपाईँहरूले महानगर प्रमुखलाई भेट्न पाउनु भएन, उहाँले भेटै दिनु भएन।
होइन, उहाँले भेट्न नदिनु भएको होइन है, यो कुरा भ्रम नपरोस् कसैलाई पनि, उहाँले भेट्न दिनुहुन्थ्यो, मेन काम गर्नुपर्ने कुरा हो। त्यहाँ चाहिँ अब अरू विशेषज्ञहरू पनि चाहिने हुँदा विशेषज्ञ सहितको राय हामीले पाएका छौँ। हामीलाई मेयरले भेटेर प्रमुखसँग उ गर्नुभन्दा पनि मेयर अर्को विषयमा चाहिँ त्यहाँ बस्दै हुनुहुन्थ्यो होइन, उहाँले के गर्नुपर्छ भनेर विशेषज्ञहरू उहाँले नै जोडाइदिएर हामीले एकदम चाहिँ उ पाएका छौँ के।
भने जुन नयाँ प्रविधिको गर्दैछ यो हुन्छ त्यहाँ अब लागु हुन्छ।
धन्यवाद दिन चाहन्छु। यो नेपालको लागि नयाँ प्रविधि जस्तो कि बाटो काट्दाखेरि बत्तीमा चाहिँ थिचेर, अहिलेसम्म छैन नि त त्यो थिचेपछि रेड लाइट बल्दो रहेछ, रेड लाइट बलेपछि अनि मान्छेहरू क्रस गर्न पाउने, वारी पनि एउटा स्विच हुने, पारी पनि एउटा स्विच हुने, त्यो सिस्टमले चाहिँ डेभलप गर्न त्यो खालको डेभलप गरौँ। अहिले त्यसलाई गरौँ र त्यसमा चाहिँ आकाशे पुल चाहिँ सम्भव हुँदैन सुरक्षाको दृष्टिकोणले, पछि त्यो सबवे बनाउनुपर्छ, त्यसलाई टाइम लाग्छ, त्यसको चाहिँ अलि लामो प्रोसेस छ भन्ने कुराहरू उहाँहरू विज्ञहरूले गर्नुभयो। हामीले ल ठिक छ भनेर यो चाँडो होस् भनेर हामी त्यहाँबाट बिदा भयौँ।
हामीसँगै अर्को एकजना अधिवक्ताज्यू पनि हुनुहुन्छ।
नमस्कार, अधिवक्ता कृष्णकुमारी पोखरेल हो म। अब अझै अब हाम्रो अदालतको काठमाडौँ जिल्ला अदालतको दुईवटा बिल्डिङ छ, हजुरहरूलाई पनि थाहा छ, वारी र पारी। त्यो वारी र पारी गर्दाखेरि सेवाग्राहीलाई पनि असर परिरहेको छ, हामी कानुन व्यवसायलाई पनि परिरहेको। म पनि पोहोर भिक्टिम भएको छु कि उता बस गर्न जाँदाखेरि मलाई बाइकले हानेको छ। अब त्यसको लागि हामीले चाहिँ महानगरपालिकामा आएर हामीले अब त्यसमा के हुन्छ, कसरी हुन्छ, समस्याको समाधान गर्नुपर्छ भन्दाखेरि यहाँ प्रमुखज्यूसँग पनि अनौपचारिक रूपमा छलफल भएको छ है। तपाईँहरूले भन्नुभयो नि मेयर साहबले भेट्न दिनु भएन भनेर, त्यो चाहिँ होइन, तपाईँहरू भ्रम फैलाउनु भइरहेको छ, त्यो चाहिँ होइन। अब हामीले त्यहाँ के भनेको छौँ भने अघि हाम्रो साथीले भन्नुभयो नि पेलिकन क्रसिङ, यो पेलिकन क्रसिङ राख्नको लागि धेरै लागत पनि लाग्दैन रहेछ, 10 लाखमा बन्ने रहेछ। महानगरपालिकाले पनि प्रोजेक्ट वर्क गरिराख्नु भएको रहेछ, सडक विभागसँग अनुमति महानगरपालिकाले लिएर बनाउने कुरा छ, बन्छ भन्ने हामी आशावादी छौँ।
तर अब अधिवक्ताज्यूहरू त अब सबै प्रायः जसो सबै पीडितै हुनुहुन्छ होइन, जुन यो बाटो काट्ने क्रममा, तर अलि थोरै उपस्थिति देखियो नि, अब खासमा किन हो?
हामी त एउटा स्वतन्त्र पार्टीबाट आएको छौँ नि त,
स्वतन्त्र पार्टी होइन, स्वतन्त्र पार्टी होइन, हामी स्वतन्त्र कानुन व्यवसाय मञ्च।
स्वतन्त्र कानुन व्यवसाय सङ्घ।
यसमा कतिपय, अब मैले उहाँको कुरा अलिकति रोकेँ, कतिपय अहिले व्यवसाय पनि चलिराखेको छ, कतिपय बसमा हुनुहुन्छ होइन, यति आउनु पनि यो पनि चाहिने थिएन, तैपनि हामीले यसो खबर गरेको हुन हामी प्रतिनिधि पात्र मात्र जम्मा भएका हौँ।
प्रतिनिधि मात्रै हो, प्रतिनिधि मात्रै बोलाएको थियो,
यहाँ त जतिजना भए पनि 2जना 3जना मात्र आए पनि हुने थियो, सामान्य हिसाबले चाहिँ हामीलाई त्यही नै उ थियो। अब हामी पनि जाउँ न त भनेर फुर्सद हुने साथीहरू आउनुभएको हो। अब कतिपय काममा हुनुहुन्छ, उहाँहरू नआएको चाहिँ उहाँहरूको विरोध भएर नआएको चाहिँ होइन, यति कुरा बुझिदिनु पर्यो।
होइन, त्यो विरोध हुने त कुरै भएन त्यहाँ अब।
त्यही त नि, हामी प्रतिनिधि पात्रको रूपमा हामी आयौँ।
प्रतिनिधि मात्रै बोलाएको थियो कि हामीलाई। अस्तिदेखि नै हाम्रो कुरा भएको, प्रतिनिधि मात्रै उपस्थित हुनु भनेर मेयर साहबको सचिवालयलाई जानकारी गराएको, हिजो दुर्घटना भएको, त्यसैले आज उपस्थित भएको। ल
हस्, धन्यवाद।
होइन।
ल।